चढाउँदछौँ। महान जिउँदो अनि पवित्र प्रभु येशू, अहिले यस समय तपाईँले हामीलाई अस्तिदेखि आजको यो दिनसम्म तपाईँले हामीलाई सबै कुरामा तपाईँले हामीलाई आशिषमय गरिरहनु भएको छ। धेरै कुराहरू हामीले सिक्न सक्यौँ प्रभु, धेरै कुराहरू, अनुभवका कुराहरू, सबै कुराहरू हामीले थाहा गर्न सक्यौँ प्रभु। अहिले यस समय प्रभु जुन वचन लिएर आउँदै हुनुहुन्छ, जुन दासदेखि तपाईँ प्रभु आफै पवित्र आत्माको अगुवाईमा तपाईँको भरपुरीद्वारा तपाईँ बोल्नुहोस्, नियन्त्रण गर्नुहोस्। हामी सबै सुन्ने कान र बुझ्ने हृदय प्रत्येकको खोलिदिनुहोस्। सबै बिन्ती प्रार्थना चढाउँदै येशू प्रभुको नाउँमा, आमेन।
छौँ। हामी सेवकाईमा लागेका परमेश्वरका जनहरू हौँ र प्रेरित पावलले जवान तिमोथीलाई लेख्नुभएको पत्रमा भन्नुभयो, मैले आफ्नो दौड सिद्ध्याएको छु। र हामीले सुन्यौँ, यो दौड सिद्ध्याउनको लागि थुप्रै अप्ठ्यारा परिस्थितिहरू त हुन्छन्, तर प्रभु हामीसँग साथै हुनुहुन्छ र उहाँले हामीलाई सिद्ध्याउने कुरामा पुरा साथ दिने पनि हुन्छ। म यति बेला धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला परमेश्वरलाई, त्यसपछि म आदरणीय पास्टर भाइ अनुप तामाङ जो एनसिएफएमका अध्यक्ष हुनुहुन्छ र हाम्रो आदरणीय भाइ सिएलएसी जो एनसिएफएमका महासचिव हुनुहुन्छ। उहाँले केही दिन अगाडि मलाई एउटा मेसेज पठाउनु भएको थियो अनि त्यसमा उहाँले भन्नुभयो, दाइ तपाईँले अलिकति सानो वचन बाँडिदिनुपर्छ भनेर। र सबैभन्दा पहिला यो एनसिएफएमको 60औँ वार्षिक उत्सवमा हामी तपाईँहरूसँगै रमाउँछौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ र बधाई तथा शुभकामना पनि व्यक्त गर्छौँ। मेरो व्यक्तिगत तर्फबाट, एनसिएसको सम्पूर्ण मण्डलीहरूको तर्फबाट र मेरो आफ्नै मण्डलीको तर्फबाट पनि तपाईँलाई बधाई शुभकामना म व्यक्त गर्न चाहन्छु। सिएलएसीले लुका रचित सुसमाचार 10 अध्यायको 20 पद चाहिँ हाम्रो थिम हो भनिकन मलाई पठाउनु भएको थियो, जो यस प्रकारको रहेको छ: तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। आश्चर्यकर्म भन्दा परमेश्वरको सन्तान हुने शक्ति धेरै महत्त्वपूर्ण रहेछ। र कतिपल्ट हामी सेवामा सफलतालाई रमाहटको रूपमा लिन्छौँ, तर वास्तवमा हेर्ने हो भने त्यो स्रोत हामीले बनाउनु चाहिँ हुँदैन। म यो हेरिराख्दाखेरि पछाडिको अवस्थाहरूको सम्झना भयो। म 2024 सालमा एनसिएफको वार्षिक सम्मेलनमा भाग लिनको लागि पोखरा आएको थिएँ। आजदेखि 52 वर्ष अगाडि। त्यति बेलामा पास्टर रोबर्ट कार्थक दाजु अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यही समयमा चाहिँ केही व्यक्तिहरू जेलमा हुनुहुन्थ्यो, नेपालगञ्ज जेलमा। हिजो बेलुका मैले फोन गरेँ, एकजना व्यक्ति जो जीवित हुनुहुन्छ अहिले, आदरणीय दाजु रेशमराज पौडेल, उहाँ पास्टर जोन सिंह, पास्टर देवु सिंह दाहाल, उहाँहरूलाई सुसमाचार प्रचार गरेको आरोपमा नेपालगञ्ज जेलमा 1 वर्षको लागि सजाय भएको थियो। पछि अपिल गर्नुभयो, अपिलमा हार्नुभयो, फेरि थपियो, उहाँ 14 महिना जेलमा बस्नुभयो। अनि उहाँलाई खाना पुर्याउने काम हामीले गरिराखेका थियौँ, मेरो दाजु अनि म दुवैजनाले। अनि यो कुराको सम्झना आउँदाखेरि मेरो आँखाबाट आँसु आयो। अनि भजन सङ्ग्रहको 126 अध्यायको 5 र 6 पद यहाँ यसरी लेखिएको छ, आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलको बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ। 60औँ वार्षिक उत्सवको समयमा आनन्द मनाइरहँदा हामी ती अग्रजहरूलाई बिर्सन सक्दैनौँ जसले प्रभुको वचनलाई रुँदै छरेका थिए, जसको कारणले गर्दाखेरि आज हामी यहाँ छौँ। त्यसै कारण पहिलो शमूएल 7 अध्यायको 12 पदमा लेखिएको छ, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। अब के त अगाडि भन्ने कुराहरू आउँछ। हामी अग्रजहरूलाई पनि यति बेलामा सम्झिँदछौँ जसले सुसमाचारको बिउ छर्नको निम्ति परिश्रम गरेका छन्, जुन परिश्रमले गर्दाखेरि आज हामी यहाँ आएका छौँ। एकपटक एउटा श्रीलङ्काको पास्टरले नेपालगञ्जको प्रचार गर्दाखेरि भन्नुभयो, पछाडिको झ्याल खोलेर यस्तै सभा भइरहेको बेलामा त्यहाँ पछाडिपट्टि एउटा चिहान छ, तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ चिहान बर्नबास राईको हो, जसले 1950 को दशकदेखि उहाँले यो क्षेत्रमा सेवकाई गर्नुभयो। यति ठुलो जमघट उहाँले देख्न सक्नु भएन, तर उहाँले परमेश्वरको वचन यहाँ छर्नुभयो र त्यसको फल आज तपाईँहरू हुनुहुन्छ। कतिपल्ट सङ्ख्यात्मक वृद्धि हुँदाखेरि हाम्रो नाक चाहिँ अलिकता ठाडो हुन्छ, तर हामी बिर्सिन्छौँ ती व्यक्तिहरू जसले आफ्नो जीवन परमेश्वरमा समर्पण गरे, परमेश्वरको सेवकाईको लागि, परमेश्वरको वचन बाँड्नको निम्ति जेलको सजाय खानु पर्यो, जेलमा बस्नु पर्यो, थुनामा बस्नु पर्यो, पिटाई उहाँले खानु पर्यो। त्यसमा चाहिँ मैले हिजो आदरणीय दाजु रेशम पौडेललाई भन्दै गर्दा मैले भने, दाजु भोलि परमेश्वरको वचन अगाडि राख्दा म तपाईँको नाम लिन चाहन्छु, किन तपाईँको परिश्रमको फलस्वरूप आज हामी यहाँ छौँ। र उहाँले भन्नुभयो, म प्रार्थना गर्छु। धन्यवाद चढाउँदछौँ यस्ता व्यक्तिहरूको निम्ति जसले जग बसाल्नुभयो जुन बेलामा सजिलो थिएन, एकदमै गाह्रो थियो, अनि त्यसैको फलस्वरूप हामी आज यहाँ आइपुगेका छौँ। र एनसिएफले 60औँ वार्षिक उत्सव मनाइरहँदा अब एनसिएफको अगाडिको भविष्य के हुने, मण्डलीको भविष्य के हुने भन्ने कुरामा मलाई अलिकता भन्न मन लाग्यो। हुन त केही कुरा अलिकता हाम्रो वक्ताले टच उहाँले गर्नुभयो, म धन्यवाद दिन्छु उहाँलाई। हाम्रो भाइ सेरेसीले मलाई भन्नुभयो, दाइ तपाईँलाई जे परमेश्वर अगुवाई गर्नुहुन्छ तपाईँले त्यो बाँड्न सक्नुहुन्छ, कुनै टपिकहरू दिएको छैन। र हिजो पनि धेरै परमेश्वरका जनहरूले परमेश्वरको वचन बाँडिसक्नु भएको छ। हामीले धेरै कुरा सुनिसकेका पनि छौँ। सुनेका कुराहरूलाई हाम्रो सेवकाईमा हामी आफ्नो जीवनमा लागू गरौँ, खालि सुन्ने मात्रै होइन तर लागू गरौँ, किनभने हामी पछि आउनेवाला सन्ततिहरूले हाम्रा जीवनलाई उनीहरूले हेरेर अनि प्रभुलाई महिमा दिन सक्नेछन्। केही दिन अगाडि मेरो एकजना भाइ जो इङ्ल्यान्ड जानुभएको थियो आफ्नो भतिजाको विवाहको निम्ति, उहाँ 2-3 हप्तापछि फर्केर आउनुभयो। मैले उहाँसँग भेट्दाखेरि उहाँलाई सोधेँ, भाइ इङ्ल्यान्डको मण्डलीको अवस्थाहरू कस्तो छ? उहाँले भन्नु, दाइ म 2-3वटा चर्चमा गएँ, त्यहाँ त जवानहरूलाई त मैले देख्दै देखेन, खालि कपाल फुलेका बुढाबुढी मात्रै मण्डलीमा आउँथे। अनि जवानहरू के भयो भन्दाखेरि उहाँले भन्नुभयो, दाइ जवानहरू त क्लबमा, कफी हाउसमा मात्रै भेटिन्थे। म एकदमै सिरियसली बोलिराखेको छु। मेरो मनमा प्रश्न उठ्न लाग्यो, जोन वेस्लीले हल्लाएको इङ्ल्यान्ड अहिले चर्च खाली हुन थाल्यो।
अघि यहोशूको कुराहरू आयो, न्यायकर्ताको पुस्तक 2 अध्यायको 11 पद पनि हामीले हेऱ्यौँ, मानिस छाडा भइसकेका थिए। हामी अहिले सेन्ससका कुरा गरिराखेका छौँ, क्रिस्चियनको जनसङ्ख्या नेपालमा कति छ। तर मेरो हृदयमा मलाई 2 वर्षदेखि एउटा सरोकार, एउटा पीडा के छ भने, यदि हामीले अहिले टिन एजका नानीहरूलाई मण्डलीले परमेश्वरको बाटोमा डोर्याउन सकेन भने नेपालको मण्डलीको भविष्यको इतिहास त्यति उज्जवल म देख्दिनँ, त्यति उज्जवल छैन। जोन वेस्ली जस्तो, यहोशू जस्तो मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो, तर आजको अवस्था हामी हेऱ्यौँ भने दुःखलाग्दो अवस्था छ। अमेरिकाको क्यालिफोर्नियाको चर्च बिक्री भयो, हाम्रा हिन्दू धर्मावलम्बी भाइ बहिनीहरूले किन्नुभयो 10 लाख डलरमा मन्दिर बनाउनको लागि। भर्खरै 2-3 वर्ष अगाडि इङ्ल्यान्डमा चर्च बिक्री भयो, मुसलमानहरूले किने मस्जिद बनाउनको लागि। हामी मण्डलीका अगुवाहरूले आउने समयहरूमा हाम्रो लक्ष्य के हो त? हामीले कसरी यो मण्डलीलाई, कसरी हाम्रा सन्ततिहरूलाई परमेश्वरको बाटोमा डोर्याउन सक्छौँ? यी हाम्रा लागि उदाहरण छन्। हामी पाश्चात्य देशका नकल गरिराखेका छौँ, पाश्चात्य देशको कुराहरूमा हामी लागिराखेका छौँ, उनीहरूको देशको मण्डली रित्तिन लागिसक्यो। अहिले त परमेश्वर धन्यवाद होस्, हाम्रो मण्डलीहरूमा जवानहरू पनि देखिन्छन्, अलिकता उमेर पाकेका मानिसहरू पनि देखिन्छन्, तर बिस्तारै टिनेजहरूको अवस्था के हुने हो, के हुने यो अवस्थाहरू? यदि हामीले यो कुरालाई आउने समयमा हामीले ध्यान पुर्याएनौँ भनेपछि, हामी कतिपल्ट सङ्ख्यात्मक देखेपछि हाम्रो अलिकति घमण्ड हुन्छ, किन सङ्ख्याले घमण्ड ल्याउँछ, यदि हामी होसियार भएनौँ भने। अनि मेरो यो पीडा मेरो भित्र लागिराखेको, हाम्रो मण्डलीहरूलाई म अरू चर्चहरूमा पनि गएर बोल्दाखेरि हामीले टिनेज जवानको लागि के गरिराखेको छ मण्डलीमा, किनभने भविष्यमा आउने उनीहरू नै हो, उनीहरूले नै मण्डलीको जिम्मा लिने हो। यदि उनीहरूलाई प्रभुको बाटोमा डोर्याउन सकेनौँ भनेपछि हाम्रो मण्डलीको भविष्य त्यति उज्यालो चाहिँ म देखिराखेको छैन। त्यस कारण चाहिँ हामी धेरै प्रार्थना गरौँ। धेरै कारण हुन सक्छन् होला जवानहरू मण्डलीमा नआउने पनि। टिनेजहरू अहिले मोबाइलमा, कम्प्युटरमा धेरै व्यस्त भइराखेका छन्। प्रभुले मेरो हृदयमा एउटा कुरा हाल्नुभयो, पारिवारिक वेदी अहिले बिग्रिराखेको छ। पारिवारिक वेदी बिग्रिराखेको छ। सायद हामी मध्ये कति यहाँ बसिराखेका छौँ होला, जसको घरमा आफ्नो छोराछोरीलाई राखेर बिहान बेलुका हामी प्रार्थना पनि गर्दैनौँ, प्रार्थना पनि गर्दैनौँ। परिवारलाई राखेर परमेश्वरलाई चढाउनु पर्ने वेदीमा प्रार्थना अन्तर्विन्ती हाम्रो हुँदैन। उनीहरू चाहिँ थाहा छैन कहाँ गइराखेका छन्। कहीँ हामी यो असफलतामा त प्रवेश गर्न लागेका त छैनौँ कहीँ? म जर्मनी जाने मौकामा 10वटा 12वटा चर्चमा जाने मौकाहरू पाएँ। चर्चमा 20 जना विश्वासी, 12 जना विश्वासी, 30 जना विश्वासी मात्रै चर्चमा छन्। एउटा चर्चमा मात्रै 100 जना जति थियो म्युनिकमा। त्यहाँको सङ्गतिपछि एयरपोर्ट आउँदाखेरि मलाई ल्याउने व्यक्तिले सोध्नुभयो, पास्टर तपाईँले यहाँ के देख्नुभयो? मैले उहाँलाई भने, मण्डलीमा जहाँ पनि सङ्गतिको लागि म गएँ, जवानहरूलाई मैले देखिनँ। उहाँले भन्नुभयो, तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। एउटा व्यक्तिको सफलताले मात्रै पछिसम्म काम गर्दो रहेनछ।
अहिले आउनेवाला पुस्तालाई तपाईँले डोर्याउन सक्नुपर्ने रहेछ। यो एउटा लक्ष्य, एउटा योजना चाहिँ मण्डलीको पास्टरहरूमा चाहिँ एकदमै हुनु आवश्यक छ। यदि हाम्रो मण्डलीको भविष्यलाई यदि आउने दिनहरूमा निरन्तरता दिने हो भने हामी अहिलेदेखि नै यस विषयमा हामी धेरै प्रार्थनाको साथमा सोच विचार गर्नुपर्ने अवस्थाहरू म देख्छु। भजन सङ्ग्रह 18 अध्यायको 6 र 7 पदमा भजनकार लेखकले के भन्नुहुन्छ भने, आउँदो पुस्ताले यो कुरा जानुन्, अझ नजन्मेका शिशुहरूले पनि यो कुरा जानुन्, तिनीहरूले आफ्नो सन्तानलाई यो कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँको कार्यहरू बिर्सिने थिएनन् र उहाँको आज्ञाहरू पालन गर्ने थिए। सिकाउनै पर्ने कुराहरू अहिलेदेखि नै नानीहरूलाई परमेश्वरको डर, परमेश्वरको प्रेम, परमेश्वरको वचनको आज्ञाकारितामा हिँडाउनु पर्ने अहिले मण्डलीको निम्ति एकदमै आवश्यक भइराखेको छ। अन्यथा हामी मण्डलीमा जवानहरूलाई गुमाउँछौँ, हामी जवानहरूलाई गुमाउँछौँ। अहिले काहीँ काहीँ बाइबल कलेजमा, यो चर्चहरूमा प्रभुको सेवा गर्ने भाइ बहिनी भने भन्दाखेरि उहाँहरू चाहिँ तर्केर बरु अरू एनजिओ आइएनजिओतिर या विदेशतिर जानको लागि तर्खर गर्छन्। किनभने प्रभुको सेवा गर्ने कुरा त्यो हृदयमा उनीहरूको छँदै छैन, सेवा गर्ने इच्छा उनीहरूको हृदयमा छँदै छैन। किनभने हामीले त्यो कुराले सिकाएनौँ उनीहरूलाई। हाम्रा जवान टिनेजलाई त्यो कुरामा हामीले उत्साहित नै तुल्याएनौँ। जसको कारणले गर्दाखेरि भविष्य त्यति उज्यालो म देख्दैन यदि हामीले अहिले नै कदम चालेनौँ भने। व्यवस्था 6 अध्यायको 7 पदमा पनि मोशाले इजरायलीहरूलाई भन्नुभएको छ, आफ्ना छोरा छोरीहरूलाई सिकाओ, आफ्ना छोरा छोरीहरूलाई सिकाओ अहिलेदेखि नै, ताकि उनीहरूले जीवनको अन्तसम्म परमेश्वरलाई पहिलो स्थान दिन सकुन्, परमेश्वरको आज्ञाकारितामा उनीहरू हिँड्न सकुन्। यदि हामीले अहिले सिकाएनौँ भनेपछि पछि मण्डलीमा हाम्रा जवान युवा युवतीहरू, टिन एजका नानीहरू हामी देख्न पाउने छैनौँ। मेरो यो एउटा पीडाभित्र लागेको, त्यसकारण चाहिँ म आफ्नो मण्डलीमा, म जहाँ पनि हाम्रो छोरी चर्चहरूमा जान्छु, हामी आफ्नो जवानहरूलाई चाहिँ अहिलेदेखि नै हामी परमेश्वरको वचनमा अगाडि बढाउँ है, किनभने भविष्य यिनीहरूकै हातमा छ। यिनीहरूले नै पछि मण्डलीलाई डोर्याउने हो। यदि उहाँले डोर्याउनु भएन भनेपछि त मण्डली खाली हुन्छ, मण्डली खाली हुन्छ। छोराछोरीलाई परमेश्वरको वचनमा डोर्याउने कुराहरू हामी यस कुरामा चाहिँ कतिपल्ट कमजोर भइरहेको अवस्था मैले महसुस गरेको छु। यदि हामीले आफ्ना नानीहरूलाई अहिलेदेखि नै परमेश्वरको प्रेममा डरमा हुर्कायौँ भनेपछि सायद परमेश्वरले हाम्रो जुन वृद्धि दिइराख्नु भएको छ यसमा अझै वृद्धि दिँदै जाने हुनुहुन्छ। उनीहरू त भन्छन् सार्क कन्ट्रीमा नेपालको चर्च ग्रोथ एकदमै राम्रो छ, पहिलो स्थानमा छ, यो मानिसहरूको आँकडा हो। तर यदि हामी अहिलेदेखि नै आफ्ना नानीहरूलाई प्रभुको वचनमा डोर्याएनौँ भनेपछि यो आँकडाले केही फरक पार्दैन, त्यति बेलामा केही फरक पार्दैन। नेहेमियाको पुस्तक 1 अध्यायको 7 पद लेखेको छ, जब यरूशलेमका पर्खालहरू भत्काइए, जब ढोकाहरूमा आगो लगाइयो, त्यहाँदेखि चाहिँ नेहेमिया रुनुभयो, पश्चाताप गरेर प्रार्थना गर्नुभयो र उहाँले भन्नुभयो, तपाईँको धर्मविधिहरू र नियम पालन नगरेर हामीले घोर अपराध गरेका छौँ, घोर अपराध गरेका छौँ। हाम्रा नानीहरूलाई परमेश्वरको वचनमा डोर्याउने कुराहरूमा, सिकाउने कुराहरूमा उनीहरूलाई परमेश्वरको वचन अगुवाई गर्ने कुराहरूमा हामी अलिकता त्यति ध्यान पुर्याएका छैनौँ कि यदि हामीले अहिलेदेखि नै यो कुरालाई ध्यान पुर्यायौँ भने मलाई लाग्छ सायद भविष्यमा हामीले जुन प्रकारको ग्रोथ बढिराखेको छ त्यसमा कुनै अवरोध आउँदैन। एकपटक मैले एकजना राम्रो भद्र परिवारको बुवालाई आफ्नो छोरालाई, सानो बच्चा थियो, अनि उहाँले तपाईँ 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 भनेर छोरालाई सम्बोधन गरिराख्नु भएको थियो। अनि मलाई लाग्यो हामी नेपालीहरू प्राय आफ्नो छोरालाई तपाईँ भन्दैनौँ, सायद राजदरबारतिर चाहिँ उनीहरूलाई त्यस्तै प्रकारको भाषाहरू सिकाइन्छ, खाइबक्सियोस् गइबक्सियोस्, तर प्राय हामी आफ्नो घरमा चाहिँ त्यस्तो भन्दैनौँ। तर मैले यो इन्डियन परिवार थियो, उहाँले चाहिँ आफ्नो छोरालाई तपाईँ के खानुहुन्छ, तपाईँलाई के चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। मैले पनि हामी नेपाली भइदिएको भए त सायद एकाले अनि अलि अर्कै प्रकारको शब्दहरू प्रयोग गर्थ्यौँ होला। पछि मैले धेरै विचार गरिसकेपछि मेरो दिमागमा के आयो भने यसले यो जुन संस्कार सिकाएको छ नि, यो संस्कारले उसले अरूलाई पनि तपाईँ भन्छ, बुझ्नु भएन? यो संस्कारले उसले अरूलाई पनि तपाईँ भन्छ। कतिवटा कसै कसैका घरको छोराछोरीले बोल्दाखेरि तँ त भनेर बोल्छन् नि, कतिपल्ट हामी भन्छौँ कस्तो परिवार रहेछ, आफ्नो छोराछोरीले राम्रो संस्कार पनि नदिएको भनिकन भन्छौँ। यदि हामीले आफ्ना नानीहरूलाई अहिलेदेखि त्यो संस्कार सिकायौँ, परमेश्वरको वचन, परमेश्वरको भय, परमेश्वरको डरको निम्ति, सायद त्यो भय उनीहरूको जीवनमा रहिरहन्छ होला। अनि उनीहरू त्यो परमेश्वरको वचनको भयले उनीहरूको जीवनलाई मार्गदर्शन गर्छ। अस्ति मैले आफ्नो मण्डलीमा मिसन प्रतिज्ञा भेटी उठाएँ र प्रायः हामी चर्चहरूमा सबै गर्ने गर्छौँ मिसन कार्यको लागि। अनि फर्म फिलअपहरू सबै विश्वासीहरूबाट भयो। 2-3 दिनपछि त्यो लिस्ट मेरो अगाडि आउँदाखेरि मैले एउटा नाम देखेँ। त्यो चाहिँ नाम मेरो नातिको थियो। ऊ 8 वर्षको थियो, 8 वर्षको छ। अनि मैले यो नाम देखेपछि मैले विचार, यो 8 वर्षकोले पैसा यति लेखेको छ, कहाँबाट दिन्छ होला पैसा? 8 वर्षको नानी सन्डे स्कुलमा पढ्ने, सन्डे स्कुलबाट भरेको प्रतिज्ञा भेटी अनि 300 रुपियाँ म दिन्छु भनेर। अनि म घर आइसकेपछि मैले त्यो बाबुलाई बसाले नातिलाई, अनि भने, बाबु तिमीले प्रतिज्ञा त गरेको रहेछौ, कति लेख्यौ? 300 रुपियाँ दाम लेखेँ। कहाँबाट दिन्छौ त तिमीले पैसा? हामी त दिँदैनौँ पैसा तिमीलाई। मेरो खुद्रुकेमा राखेको छु मैले जम्मा गरेर, मेरो खुद्रुकेमा त्यो डलर जस्तो पैसा 1 रुपियाँ 2 रुपियाँ राखेको छु, म त्यो निकालेर म चर्चमा बुझाउँछु। हामीले सानैदेखि बच्चालाई सिकायौँ भने त्यसले त्यो सिकेको कुरा जीवनभरि बिर्सिँदैन, जीवन बिर्सिँदैन। हामी अरू कुरामा धेरै आत्मिकी कुराहरू गर्छौँ होइन, आत्मिकी सभाहरू कतिपल्ट आयोजनाहरू गर्छौँ, परमेश्वरको छुवाई उनीहरूको जीवनमा छ भनिकन पनि हामी भन्छौँ। तर जुन मुख्य कुरा हो त्यो मुख्य कुरा कतिपल्ट हामी गुमाउँछौँ, जसले गर्दाखेरि पछि हामी पस्ताउनु पर्ने कुरा आउँछ। दोस्रो कुरा चाहिँ प्रार्थनाको कुरा यहाँ आउँछ है। अहिले हाम्रो देशको अवस्थालाई हेर्ने हो भनेपछि हाम्रो मण्डलीहरूले खुरन्दार प्रार्थना गर्नुपर्ने हुन्छ, जुन कुरा एनसिएसले अस्ति पास गरेको छ। प्रजातन्त्र दिवसमा, संविधान दिवसमा नेपालभरिका मण्डलीहरूले प्रार्थना गर्ने राम्रो सुरुवात हो। कतिपल्ट हामी प्रार्थना गर्दैनौँ, अब प्रार्थना छैन, या प्रार्थना छ भने पनि एकदमै थोरै प्रार्थना, सानो प्रार्थना। मैले परमेश्वरका जनहरू जसलाई परमेश्वर अचम्म रीतिले चलाउनु भएको छ, उहाँहरूको पुस्तकहरू, चरित्रहरूको बारेमा लेखिएको पुस्तकहरूमा हेर्दाखेरि उनीहरूको जीवन प्रार्थनामा धेरै समय व्यतीत गरेको देखिन्छ। 3 घन्टा, 4 घन्टा, 5 घन्टा प्रार्थना गरेको।
पल हेनरी एउटा मिटिङमा, म त्यो मिटिङमा थिएँ चेन्नाईमा, उहाँले भन्नुभयो म राति 2 बजेदेखि बिहान 7 बजेसम्म प्रार्थना गर्छु, किनभने त्यो बेला कुनै पनि डिस्टर्ब हुँदैन, मानिसहरूसँग त्यति भेटघाट हुँदैन। राति 2 बजेदेखि बिहान 7 बजेसम्म हामी सबै पास्टर बसिराखेकोमा चाहिँ हामी सबैलाई अलिकति आश्चर्य लाग्यो, किनभने हाम्रो प्रार्थनाको जीवन पनि त्यस्तो छैन। 5 घन्टा प्रार्थना गर्नुहुन्छ उहाँले। जब परमेश्वरले तपाईँ र मलाई आफ्नो सेवकाईमा प्रयोग गर्नुहुन्छ, शैतानले पनि तपाईँ र मलाई परीक्षामा पार्नको लागि त्यति नै प्रयास गरिराखेको हुन्छ। यसै कारण तपाईँ र मेरो प्रार्थनाको जीवन कस्तो छ? तपाईँ र मेरो प्रार्थनाको जीवन कस्तो छ? कतिपय हाम्रो समय पनि हुँदैन। अझै म भन्न चाहन्छु, हामी पदमा बसेका मानिसहरूको निम्ति पनि कतिपल्ट हामी ब्याग बोकेर दगुर्नको लागि धेरै ठाउँमा हुन्छौँ, जानु पनि पर्ने हुन्छ। तर कतिपल्ट परमेश्वरको समीपमा बसेर उहाँसँग सङ्गति गर्न चाहिँ हाम्रो पासमा समय हुँदैन। तर हामी आश्चर्यकर्म गर्न चाहन्छौँ। कसरी हुन्छ? परमेश्वरद्वारा चलाइएको व्यक्ति हामी हुन चाहन्छौँ भने हामी परमेश्वरको नजिकतामा त बस्नु पर्यो नि। जब हामी परमेश्वरको नजिकतामा बस्छौँ तब हामी जवानहरूलाई, टिनेजलाई पनि सिकाउन सक्छौँ। परमेश्वरको नजिकतामा बस्यो भने परमेश्वरले तिमीलाई माथि उचाल्नुहुन्छ। परमेश्वरले तिमीलाई माथि उचाल्नुहुन्छ। सानैदेखि प्रार्थना गर्न सिक्छ उसले। तपाईँ यदि घुँडा टेक्नुहुन्छ भने तपाईँको नाति नातिना पनि घुँडा टेक्छन् तपाईँलाई देखेर। कतिपल्ट हाम्रो बुवा आमालाई छोराछोरीको वास्ता हुँदैन। मेरो उतातिर चाहिँ कतिपल्ट चौधरी परिवारहरूमा छोरी राति कहाँ गयो, कहाँ कहाँ सुत्यो थाहा हुँदैन। जब केही घटना भयो, पास्टर बुवा मेरो छोरीले त यस्तो गर्यो, मेरो छोराले यस्तो गर्यो। प्रार्थनाको जीवन छैन। छोराछोरीले साथमा राखेर परमेश्वरको वचन अध्ययन गर्ने, प्रार्थना गर्ने समय छैन। पारिवारिक वेदी भत्किराखेको छ। भत्केको वेदीमा चढाएको प्रार्थना परमेश्वरले कसरी सुन्नुहुन्छ? एलिया र बाल देवताका पुजारीहरूको बीचमा चुनौती हुँदाखेरि एलियाले त्यहाँ लेखेको छ, उहाँले पहिला भत्केको वेदीलाई निर्माण गर्नुभयो। भत्केको वेदीलाई निर्माण गर्नुभयो, चारैतिर खाल्डो खनेर पानी हाल्न लगाउनु भयो, प्रार्थना गर्नुभयो। परमेश्वरले उहाँको प्रार्थनाको जवाब दिनुभयो आगोले। तपाईँ मैले आगोले जवाब दिने परमेश्वरलाई पुजिराखेका छौँ। हाम्रो वेदी भत्किराखेको छ कि? जुन वेदीमा पारिवारिक प्रार्थना हुनुपर्ने त्यो वेदी भत्केको छ कि? यदि तपाईँ मेरो वेदी राम्रो भयो भने मण्डलीको वेदी स्वतः राम्रो हुन्छ, किनभने त्यही परिवार नै मण्डलीको वेदीमा आउनुहुन्छ। हामी कुनै कुनै कुरा गुमाइराखेका छौँ कि हाम्रो सेवाहरूमा? अघि एकदमै आशिषित वचन उहाँले भन्नुभयो पावलको बारेमा, दौडको बारेमा पनि उहाँले भन्नुभयो। सेवकाईको दौड पुरा गर्दाखेरि हाम्रो जीवनमा थुप्रै बाधा अवरोधहरू आउँछन् नै, तर पनि हामीले बुझ्नुपर्ने एउटा कुरा के हो, हरेक परिस्थितिमा परमेश्वर हामी सँगै हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। कतिजना सेवकाईमा लागेका व्यक्तिले आफ्नो सेवकाई छोड्नु भएको छ, पछाडि फर्केर हेरेको कारणले गर्दाखेरि। उहाँले अघिको वक्ता ज्यूले भन्नुभयो ओलम्पिकहरूको बारेमा, इन्डोनेसियाको जकार्तामा कमनवेल्थ गेम भइरहेको बेलामा इन्डियाको 400 रेसर मिल्खा सिंह, जसलाई चाहिँ उडन सिख पनि भनिन्छ, उहाँ खाली खुट्टाले दौड्ने व्यक्ति हुनुहुन्थ्यो र पहिला पनि धेरै मेडलहरू जितिसक्नु भएको। इन्डोनेसियाको जकार्तामा भएको 400 मिटरको रेसमा उहाँ अगाडि नै हुनुहुन्थ्यो। तर उहाँको मनमा के लाग्यो भनेपछि अचानक म पछि आउनेवाला मेरो कम्पिटिटर कति पछाडि छ। उहाँले यसो पछाडि हेर्दाखेरि अर्को व्यक्ति अगाडि निस्किहाल्यो, जसले गर्दाखेरि उहाँले त्यो कमनवेल्थ गेमको 400 मिटरको गोल्ड मेडल गुमाउनु भयो। अघि हाम्रो म्याराथनको कुराहरू आयो, 42 किलोमिटर प्लस हुन्छ दौड्नको लागि। अनि उहाँले भनेकै कुरा नेपालको पनि एउटा जित बहादुर केसीको नाम सुन्नुभएको छ, उहाँ म्याराथन रेसर हो। वीरगन्जको दौडमा चाहिँ म पछाडि पछाडि गाडीमा थिएँ, उहाँ दौडिन सक्नु भएन, तर उहाँको मनमा यो थियो मलाई यो रेस पुरा गर्नै पर्नेछ। हुन त टाइमको मतलब भएन, तर उहाँले त्यो रेस पुरा गर्नुभयो, पदक पाउनु भएन। यो त केवल उदाहरण मात्रै दिएको खेलको। तपाईँ र मेरो सेवकाईको जीवनमा थुप्रै प्रकारका परिस्थितिहरू आउँछन्, हामीलाई निराश बनाउने, हामीलाई अप्ठ्यारो अवस्थामा लिएर जाने, कतिपल्ट सेवकाई गर्न बेकार छ भन्ने कुराहरू पनि मगजहरूमा आउँछ, अरूले पनि सल्लाहहरू दिन्छ। तर जुन बोलावट परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो बोलावटमा हामी विश्वास योग्य र इमान्दार भयौँ भनेपछि मलाई लाग्छ हरेक परिस्थितिमा परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, डोर्याउनुहुन्छ अनि अगुवाई पनि गर्नुहुन्छ। र अहिले हाम्रो नेपालमा जुन सेवकाई परमेश्वर हामीलाई दिनुभएको छ, हामी त्यो सेवकाईप्रति इमान्दार हौँ। दोस्रो पत्रुस 1 अध्यायको 2 पदमा लेखेको छ, चुनाव र बोलावटलाई निश्चय गर्नको लागि प्रयत्न गर, त्यसो भए तिमीहरूले धोका खाने छैनौ। परमेश्वरले कुन बोलावटमा मलाई बोलाउनु भएको छ, यो कुरा एकदमै छ। र जुन बोलावटमा बोलाउनु भएको त्यो बोलावटलाई पुरा गर्नको लागि म मण्डलीप्रति कति इमान्दार छु र मण्डलीका हाम्रा विश्वासीहरूलाई कसरी म डोर्याइराखेको छु। अस्ति चितवनको एनसिएसको मिटिङमा आदरणीय भाइ पास्टर हनोक तामाङले डिभोसन बोल्दै हुनुहुन्थ्यो। उहाँले हिन्दी शब्द प्रयोग गर्नुभयो, बिन बोलाए मेहमान। एकजना भाइ बिटिएस गरेर आउनुभयो, उहाँको सेवकाई थियो, 100-150 जना विश्वासीहरू थिए, बाहिरबाट उहाँलाई सपोर्ट भइराखेको थियो। तर जब सपोर्ट बन्द भयो, उहाँले सेवकाई छोडेर मलेसिया जानुभयो। केही महिनापछि उहाँको लास नेपालमा आयो। केही महिनापछि लास नेपालमा आयो। भाइ बहिनीहरू, हामी आफ्नो बोलावटलाई निश्चय गरौँ, हामी आफ्नो बोलावटलाई निश्चय गरौँ। प्रभुले मलाई आफ्नो सेवकाईमा बोलाउनु भएको छ, जुनसुकै परिस्थितिमा पनि परमेश्वरको अगाडि म विश्वासयोग्य नै रहन्छु। जुनसुकै परिस्थितिमा पनि म विश्वासयोग्य रहन्छु। थुप्रै आर्थिक अभावहरू पनि आउँछन् हाम्रो जीवनमा, कसैले वास्ता नगरेको पनि हुन्छन्, तर पनि तपाईँ मेरो परमेश्वर जुटाउ गर्नेवाला परमेश्वर हुनुहुन्छ। करीत खोलाको पानी सुके पनि परमेश्वरले एलियालाई सारपातको विधवा कहाँ पठाउनु भयो। कसैले नहेरे पनि केही मतलब छैन, परमेश्वरले बोलाउनु भएको हो। परमेश्वरको सेवामा म इमान्दार छु भने परमेश्वरले मेरो आवश्यकता र खाँचो उहाँले जुटाउनुहुन्छ। यो हृदय तपाईँ र मेरो छन् भने परमेश्वरले तपाईँ र मेरो सेवकाईमा प्रशस्त आशिषहरू दिनुहुन्छ र हामीलाई पछ्याउनेवालाहरूले पनि त्यही प्रकार तपाईँ र मलाई पछ्याउँछन्। अनि यो नेपालमा हामी नेपाललाई क्रिस्चियन देश बनाउँछौँ भनिकन भन्छौँ। म जान्दिनँ सोसियल मिडियाहरूमा के हुन्छ र कतिले भन्छन् यस्तो, हामीले बनाउँदैनौँ, परमेश्वर आफैले बनाउनुहुन्छ, परमेश्वर आफैले बनाउनुहुन्छ। तर त्यसको लागि तपाईँ र म प्रभुको अगाडि इमान्दार हुनुपर्ने हुन्छ। र मेरो अघि नै पीडा भनिसकेँ, जवान टिनेजका नानीहरूलाई यदि तपाईँ र मैले उनीहरूको भविष्यको बारेमा र प्रभुको प्रेममा डोर्याउन सकेनौँ भनेपछि मलाई लाग्छ सायद हाम्रो मण्डलीको भविष्य त्यति उज्यालो हुँदैन।
त्यति उज्यालो हुँदैन। अमेरिका देश क्रिस्चियन देश भनिकन भन्छौँ, 10-12वटा मात्रै मेगा चर्चहरू छन्, त्योभन्दा धेरै छैन। उनीहरूको रेसियोमा एउटा चर्चमा 200 मात्रै पर्न आउँछ देशको युएसएको। त्योभन्दा त हाम्रो मण्डलीहरूमा धेरै छन् विश्वासीहरू अहिलेको अवस्थामा। तर यो अवस्थालाई निरन्तरता लिएर जानको निम्ति तपाईँ र म कति जागरुक छौँ, तपाईँ र मैले कति मण्डलीमा ध्यान दिइराखेका छौँ र हाम्रा जवानहरूलाई कतिको वास्ता अनि फिक्री गरिराखेका छौँ। किनभने भविष्यमा उनीहरू नै आएर मण्डलीलाई डोर्याउने हो, उनीहरूले नै आएर मण्डलीलाई अगुवाई गर्ने हो। र यदि हामी बनाएनौँ भनेपछि यहोशूपछिको अवस्था हाम्रो मण्डलीमा नआउला भन्न सकिन्न। अमेरिका र इङ्ल्यान्डमा भएको अवस्था यहाँ नआउन सक्दैन भन्न सकिन्न। जोन वेस्लीको देशहरूले उहाँले आफ्नो समयमा परमेश्वरले अचम्म रीतिले चलाउनु भयो। मार्टिन लुथरको देश आखिर के फाइदा भयो अहिले आएर? किनभने उनीहरूले आउने पुस्तालाई त्यो परमेश्वरको दर्शनलाई दिन सकेनन् उनीहरूले। त्यसै कारण यहाँ लेखेको छ वंशमा, आफ्नो आउने पुस्तालाई उनीहरूले जानुन्, सिकुन् कसरी परमेश्वरले हामीलाई डोर्याउँदै यो अवस्थामा लिएर आउनुभयो, अब हामी कुन अवस्थामा जाने भन्ने कुरामा हामी यदि गम्भीरता साथ सोचेनौँ भनेपछि हाम्रो मण्डली रितिन्छ, हाम्रो मण्डली रितिन्छ। यो अगमवाणी होइन, तर मैले भविष्यलाई विचार गर्दाखेरि अहिले नै हामी सजग भएनौँ भने, अहिले नै हामीले टिनेजर जवानलाई डोर्याउन सकेनौँ भनेपछि हामी त्यो अवस्थामा पुग्न सक्छौँ। अहिले टिनेजका नानीहरू सबैको हातमा मोबाइल छ, बरु टर्चमा पैसा उनीहरूले त हाल्दैनन्, तर मोबाइल चाहिँ 8,000, 10,000, 15,000का बोकेर उहाँहरू हिँड्नुहुन्छ। अघि नै एउटा पोर्नको कुराहरू आइसक्यो, अश्लील कुराहरू देख्ने कुराहरू पनि यो तपाईँ र म रोक्न सक्दैनौँ, होइन? किनभने उनीहरू चाहिँ कतिपल्ट बाहिर हुन्छन्, हाम्रो अधीनमा हुँदैनन्। तर हामी उनीहरूलाई पारिवारिक वेदीमा राखेर जब परमेश्वरको वचनको गम्भीरता र महत्त्वलाई बुझाउँछौँ, जब परमेश्वरको अगाडि प्रार्थना गर्नको लागि उनीहरूलाई डोर्याउँछौँ, परमेश्वरको आत्माले उनीहरूलाई परमेश्वरप्रति प्रेम गर्ने, परमेश्वरको वचनमा आज्ञाकारितामा हिँड्ने। सायद यसै कारण मोशाले इजरायलीहरूलाई पनि भन्नुभयो, तिमीहरूका छोराछोरीको नारीमा त्यो व्यवस्थाको पत्री बाँधिदेऊ, बाहिर जाँदा भित्र आउँदा त्यसैमा उनीहरूले दिनरात ध्यान गर्न सकुन्। परमेश्वरको इच्छा थियो उनीहरूका सन्तानले हृदयदेखि नै परमेश्वरलाई प्रेम गर्न सकुन्, हृदयदेखि नै प्रेम गर्न सकुन्। अनि यदि हामी यो चाहन्छौँ भने हाम्रो वेदीलाई हामी बलियो बनाऊँ, पारिवारिक वेदीलाई। कति वेदीहरू भत्किराखेका छन्, वेदीलाई मर्मत गरौँ। मैले केही पास्टरहरू, रेभरेन्ड पास्टरलाई भनेको छु गएको हप्तामा, तपाईँले घुँडा टेकेर पश्चाताप गरेर आँसु बगाएर प्रार्थना गर्नुहोस्, किनभने जुन सेवकाई परमेश्वरले पहिला तपाईँलाई दिनुभएको थियो अहिले त्यो तपाईँको जीवनमा छैन, अहिले तपाईँको जीवनमा छैन। स्यामसनले सोचिराखेको थियो मेरो शक्ति त अझै पनि त्यस्तै छ, तर उसले यो पत्तो भएन मेरो शक्ति गइसकेको छ भन्ने कुराहरू। जब हामी परमेश्वरको नजिकतामा बस्छौँ, परमेश्वरको आत्माको अभिषेकले तब हामीलाई डोर्याउँछ, अगुवाई गर्छ। जब हामी परमेश्वरको नजिकतामा बस्छौँ, उहाँको राजको सन्तान, उहाँको अधिकारी हामी बन्छौँ। तर हामी यदि हुँदैनौँ भनेपछि हामी उहाँको राज्यका सन्तान अधिकारी बन्न सक्दैनौँ। आश्चर्य कमले हामीले धेरै ठुलो नाक फुलाउन सक्दैनौँ, तर हाम्रो नाम स्वर्गमा लेखिएको छ भन्ने कुरामा हामी आनन्द मनाउँछौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। र म यो बेलामा फेरि पनि आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु ती हाम्रा अग्रजहरू, सायद कोही स्वर्गमा परमेश्वरको साथमा हुनुहुन्छ, कोही अझै पनि हुनुहुन्छ उमेर पाकिसकेर यहाँ नआउनु भएको। म उहाँलाई सम्मान गर्छु, म उहाँलाई सल्युट गर्छु, जसको कारणले गर्दाखेरि अहिले आएर यहाँ यतिको अवस्थामा हामी देख्न सक्यौँ। पोखरामा भएको 2024 सालको सम्मेलनमा मुस्किलले 150-200 थियो नेपालभरिको, तर अब अहिले नै हाम्रो एउटा एउटा मण्डलीमा 3000, 4000, 2000, 1500, 1000 हुन लागिसक्यो। यो वृद्धि उहाँहरूकै प्रार्थना, उहाँकै आँसु बगाएको कारणले गर्दाखेरि हो। र यो आँसु बगाइको प्रार्थनाद्वारा परमेश्वर हामीले यहाँ ल्याउनु भएको छ भने अब हामी पछि आउने सन्ततिहरूलाई कसरी परमेश्वरमा हामी अगाडि बढाइराखेका छौँ, यो हाम्रो लागि अहिले चुनौतीको विषय बनेको छ। अनि मेरो उत्साह तपाईँलाई म यो दिन चाहन्छु, यो देश परमेश्वरले हामीलाई दिनुभएको छ, यो देशमा परमेश्वरले हामीलाई राख्नुभएको छ, यो देशका मानिसहरूको जिम्मेवारी पनि परमेश्वर हामीले दिनुभएको छ र हाम्रो मर्दिनुभएका जवानहरूलाई पनि परमेश्वरको महिमाको लागि उचाल्यौँ भने परमेश्वरले यो देशमा आफ्नो महिमा लिनुहुन्छ। त्यसकारण चाहिँ म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु। म फेरि पनि धन्यवाद दिन चाहन्छु एनसिएफको यो 60औँ वार्षिक उत्सवमा जुन मनाउँदै हुनुहुन्छ, हामी तपाईँको साथमा छौँ। जसरी परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भयो, अगाडि पनि परमेश्वरको आत्माले हामीलाई डोर्याउन सकेको होस् र एक दिन हामी उहाँको सम्मुख आउँदाखेरि प्रभु तपाईँले मलाई यति दौडा दिनुभएको थियो, मैले त्यो दौडा बजाएर यति गरेँ भनिकन भन्न सकौँ र उहाँले मलाई असल दास भनिकन उहाँले हाम्रो लागि राख्नुभएको इनाम राख्न सक्नुभएको होस्। कतिजना सेवक मसित सहायता काम गर्दाखेरि भन्नुहुन्छ, खै हाम्रो संस्थाले मलाई के दियो, के दियो मलाई, यति वर्ष सेवकाई गरिसक्यो। मैले संस्थाले तपाईँलाई दिँदैन, संस्थाले तपाईँलाई बोलाएको पनि होइन सेवकाईमा, परमेश्वरले बोलाउनु भएको हो। तपाईँको इनाम परमेश्वरले राखिदिनु भएको छ, त्यो चाहिँ कसैले पनि खोज्दैन। परमेश्वरलाई धन्यवाद होस्। म सानो प्रार्थना गर्छु, त्यसपछि म यहाँबाट बिदा हुन्छु। म धन्यवाद दिन चाहन्छु फेरि पनि आदरणीय भाइ पास्टर हनोक तामाङ जो एनसिएफका अध्यक्ष हुनुहुन्छ, हाम्रो भाइ पास्टर शेर केसी जो महासचिव हुनुहुन्छ, म उहाँहरूप्रति सम्पूर्ण समितिका पदाधिकारीहरूप्रति तपाईँहरूप्रति धेरै धन्यवादी छु यो समय दिनुभएको लागि। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु, हामी तपाईँको उपस्थितिमा छौँ। तपाईँले हामीलाई आफ्नो सेवकाईमा बोलाउनु भयो। हामी योग्य नभए तापनि तपाईँले हामीलाई आफ्नो सेवामा योग्य ठान्नु भएर बोलाउनु भयो। प्रभु, यो बोलावटलाई इमान्दारिताको साथमा पुरा गर्नको निम्ति, विश्वास योग्यताको साथमा अगाडि बढ्नको निम्ति र हामीलाई मिलेको सेवकाईको दौडलाई अन्तिम समयसम्म पुरा गर्नको निम्ति पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गरिदिनुहोस्, हामीलाई सहायता गरिदिनुहोस्। प्रभु, हामी भौतिक संसारिक कुरा होइन, तर तपाईँको नजिकता चाहन्छौँ, तपाईँको नजिकता चाहन्छौँ। जब तपाईँ हामीसँग हुनुहुन्छ भने सबै कुरा हामीसँग हुन्छ, सबै कुरामा तपाईँले हामीलाई सफलता दिनुहुन्छ। अहिले वर्तमान अवस्थामा हाम्रा अगाडि थुप्रै चुनौती र परिस्थितिहरू छन्। कानुनहरूको चुनौती, झुटा शिक्षाहरूको चुनौती, कति अरू कुराहरू छन्। यो चुनौती सामना गर्नको निम्ति तपाईँको सारा हात हतियार धारण गर्नको लागि पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गरिदिनुहोस्। हामी मानिसलाई देखाउनको निम्ति होइन, तर तपाईँ प्रभुलाई महिमा दिनको निम्ति, तपाईँलाई खुसी दिलाउनको निम्ति हामी आफ्नो सेवकाईको दौड दौड्न सकौँ। हामी यहाँ जतिजना छौँ आफूलाई तपाईँ प्रभुको चरणमा समर्पित गर्दछौँ। पवित्र आत्मा परमेश्वर तपाईँको अभिषेक हामीलाई दिनुहोस्। सबै आदर महिमा प्रशंसा तपाईँ प्रभुलाई चढाउँदै प्रार्थना बिन्ती माग्छौँ येशू प्रभु तपाईँको पवित्र नाउँमा, आमेन। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनु।